नि
इटहरी उपमहानगरपालिका
हामी जान्छौँ कि बाहिर?
तपाईँको जुन काम छ नि तपाईँ बाहिर गर्नुहोस् क्या, यो बाहिर गर्नु, बुझ्नुभयो नि?
मेयर कार्य कक्षमा हुनु हुँदैन है। नहुनुको कारण के हो त?
ल ल ल ल।
यो हुँदैन, किनकि तपाईँको आदत।
सरकारले नियम बनाएको चाहिँ 9:30 अफिस पुग्नुपर्छ भनेर भनेको चाहिँ बाटोको समस्या हो। 4 वर्षदेखिको हाम्रो इटहरी 2 पिपलचोक पूर्व त्रिवेणी टोलको बाटो चाहिँ विनियोजन भएको बजेट परेको ठेक्कामा लागिसकेको हो। 4 वर्षदेखिको त्यो बजेट परेको हो भनेदेखिको किन कार्यान्वयन भएन?
यतिखेर हामी यो नगर प्रमुखको कार्यालयमा छौँ। यो चाहिँ कोठा नम्बर 12 को नगर प्रमुखको कार्यकक्ष रहेको छ, तर यहाँ चाहिँ नगर प्रमुख चाहिँ भेटिएको छैन र केही अभियन्ता साथीहरू यहाँ आउनुभएको छ। अब हामी भित्रै जाँदैछौँ र यहाँ चाहिँ मेयरको कार्यकक्ष होइन त यो सरी।
उहाँको भोलि मात्रै स्विच अफ हुन्छ नि, अर्को नम्बर छ
यहाँनिर नगर प्रहरी साथीहरू हुनुहुन्छ र यहाँ सेवाग्राहीहरू पनि आउनुभएको छ।
के अरे यहाँ खास गरी के को लागि आउनुभएको?
हजुर।
के को लागि आउनुभएको?
यहाँ हामी मेयर साहबलाई भेट्नको लागि आएको, उहाँको नल छ। हाम्रो समस्या लिएर आएको हो। यहाँ समस्या हाम्रो भनेको चाहिँ बाटोको समस्या हो।
के छ समस्या तपाईँहरूको?
4 वर्षदेखिको हाम्रो इटहरी 2 पिपलचोक पूर्व त्रिवेणी टोलको बाटो चाहिँ विनियोजन भएको बजेट परेको ठेक्कामा लागिसकेको हो। 4 वर्षदेखिको त्यो बजेट परेको हो भनेदेखिको किन कार्यान्वयन भएन भन्ने विषयमा हामीले उहाँको लागि बुझ्नको लागि आएको। यदि बजेट परेको हो भने, ठेक्कामा लागेको हो भनेदेखिको त्यो ठेक्काको हामीलाई त्यो ठेक्काको पेपर देखाइयोस्। यदि होइन भनेदेखिको चाँडोभन्दा चाँडो कार्यान्वयन होस्, अथवा ठेक्कदारले यो गल्ती गरिरहनु भएको छ, अथवा अरू कोही इन्जिनियरहरूले हामीलाई आश्वासन मात्रै दिइरहनु भएको छ, अथवा स्थानीय सरकार भइसकेपछि जनतालाई सेवा दिनुपर्छ। तर उहाँले हाम्रो कुरा सुन्नुभएको छैन। अब परीक्षाको घडी चाहिँ सकिएको छ, जनताले जुन हामीले पर्खेर बस्यौँ एउटा सीमा अवधि सकिसकेको छ, कार्यकाल पनि उहाँको सकिन आँटिसकेको छ।
आज मेयर साहबलाई भेट्न आउनुभएको?
तथापि हाम्रो जुन बजेट परेको जुन बाटो छ त्यो भएको छैन। अन्य बाटोहरू त अनगिन्ती छन्,
एउटा कुरो नि सर, यो अहिले के अरे हजुरले अहिले भिडियो गर्दै हुनुहुन्छ नि, अनि ठिक छ कि यो त तपाईँले गर्दाखेरि उता बाहिर गरे भए चाहिँ होइन, कार्यालयभित्र चाहिँ मिल्दैन क्या हजुर।
होइन? हामी भित्रै गर्छौँ
यो काट्नु न, काट्नु न यो हजुर, यो काट्नु त
कार्यालयभित्र। अनि मेयर साहबै हुनुहुन्न। ल आज मिति 2083 साल जेठ महिनाको
ठिक छ, ठिक छ, ठिक छ,
होइन। यो तपाईँको जुन
26 गतेका दिन
ठिक छ, ठिक छ।
काम छ नि,
इटहरी उपमहानगरपालिका
हामी जान्छौँ कि बाहिर?
तपाईँको जुन काम छ नि तपाईँ बाहिर गर्नुहोस् क्या, यो बाहिर गर्नु, बुझ्नुभयो नि?
मेयर कार्य कक्षमा हुनु हुँदैन है। नहुनुको कारण के हो त?
ल ल ल ल।
यो हुँदैन, किनकि तपाईँको आदत लिएर चाहिँ
सरकारले नियम बनाएको चाहिँ 9:30 अफिस पुग्नुपर्छ भनेर कर्मचारीहरू चाहिँ 9:30 पुग्नुपर्ने,
ठिक छ, हामी
तपाईँको के अरे चिठी भएको भए कर्मचारीभित्र भित्र पाउनुहुन्थ्यो क्या, बुझ्नुभयो नि?
तर जो सरकार हुनुहुन्छ, सरकारी पदमा बस्नुभएको छ उहाँ चाहिँ हुनु हुँदैन है।
होइन, भिडियो नगर्नु न, भिडियो नगर्नु।
मोबाइल चाहिँ टच नगर्नु।
तपाईँले बोल्न सुन्नु, तपाईँले
राम्रोसँग बोल्नु न, अनि सुन्नु।
ल बाहिर आउनु बाहिर।
बोल्न पाउनुहुन्छ कि दिदी? बोल्न नपाउने छैन, तर तपाईँ गेट बाहिर तपाईँ बोल्नुहोस् न, हामी केही भन्दैनौँ।
ल ठिक छ,
गेट बाहिर कसरी बोल्ने?
होइन, जनता हो नि त यो कार्यालय त होइन, कार्यालयभित्र हुँदैन नि त हजुर।
हामी सर्वसाधारण जनता हो कि होइन? कार्यालयभित्र को बस्छ त? कर्मचारीले बोल्ने हो कि जनताले बोल्ने हो?
होइन, कार्यालयभित्र त हुँदैन नि त हजुर, नगर्नु न।
हामी बाहिर जान्छौँ।
तपाईँले गर्नु मिल्छ बुझ्नुभयो नि, तपाईँ एउटा कर्मचारी हो, होइन, तर यो भित्र पाउँछ पाउँछ।
तपाईँले तलब कहाँबाट खानु भएको छ? तपाईँले तलब कहाँबाट खानु भएको छ? तपाईँले तलब कहाँबाट खानु भएको छ? त्यो जनताले तपाईँ त कर्मचारी हामी पनि हो।
यहाँ सुन्नु न, हामीलाई चाहिँ यहाँ सुन्नु न, हामीलाई सरकारले 4 वर्षसम्म यसरी रोकथाम दुःख दिन चाहने हामीले यहाँ सुन्नु न, जनताको समस्या
बाहिर किन जान्छ?
अनि भित्र कार्यालयभित्र हजुर मिल्दैन नि त।
बोल्न पाउनुपर्छ,
कसले हामी अब ड्युटीमा छौँ नि त,
लिखित रूपमा लिएर आउनु, लिखित रूपमा लिएर आउनु।
बोल्न पाउनुपर्छ। हामी स्थानीय जो
पत्रकारले आएर यहाँ भित्र बसाएर गराउनु भएन नि त।
4 वर्ष भइसक्यो हामी यहाँ कतिचोटि धाउनु त हामी यहाँ।
होइन, तपाईँको ठाउँमा तपाईँ ठिक हुनु होला कि, तर हामी जनता हो।
त्यो त हाम्रो पनि हो, सबैको हो नि। तपाईँ यहाँ आएर पत्रकारले गर्दा
हामीले भएको नि आएको, हामी 4 वर्ष भइसक्यो, कतिचोटि आएको हामी यहाँ।
इटहरी उपमहानगरपालिका हुनु हुँदैन, मन्त्रालय जानु।
यो काम गर्छ, त्यो काम
तर हामीले बोल्न चाहिँ पाउनुपर्छ।
बोलेको कुरा पुरा गर्नु पर्यो नि त तपाईँहरूले।
यो एउटा चासोको विषय बनेको छ है।
नगर्नु न सर, नगर्नु।
तपाईँलाई खिचेको छैन नि त।
यो भित्रको बाटो पनि होइन, हाम्रो मेन बाटो हो, हाइवे बाटो
समस्या त
यो जनताको आवाज त राख्न पाइन्छ नि यार, तपाईँ
हो।
खुला आएर
कस्तो खालको कुरा गर्नुहुन्छ?
अनि त्यो मेन बाटो
हुँदैन नि हजुर।
जनताको आवाज त कोर्टिस गर्न पाइन्छ, कस्तो कुरा गर्नुहुन्छ यार तपाईँ? जनताको आवाज राख्न पाइँदैन?
हामी पनि हो नि त, हामी पनि त हो नि त, हामी पनि अहिले कर्मचारी बाहिर जाँदा हामी पब्लिकै हो नि त, पब्लिक हो नि त हामी पनि त।
होइन, मेयर साहब यहाँ सही समयमा होइदिनु भएको थियो भने त हामी यसरी बोल्नुपर्ने आवश्यकता थिएन नि, होइन?
हो त, हामी यसरी बोल्ने आवश्यकै थिएन।
अब मेन बाटो हो हाम्रो,
तपाईँ के अरे भेट्न आउनुभयो भने तपाईँ भेट्नुहोस्, केही छैन, तर यस के अरे इन्टरभ्यू चाहिँ यहाँ चाहिँ दिन पाउनुहुन्न।
होइन, तपाईँले भन्नुभएपछि के हो त?
पाइन्छ पाइन्छ, किन नपाउनु?
पाउनुहुन्न।
यसको आचार संहिता अब मैले हामीले अघि भनिसकेका छौँ, परीक्षाको घडी सकिएको छ, जनताले पर्खिनु पर्ने
तपाईँले यहाँभन्दा बाहिर बोल्नु भन्नुहुन्छ, सम्बन्धित निकायमा नबोलेर कहाँ बोल्ने त हामी?
हामीले बाहिर बोलेको कसले सुनिदिन्छ?
समस्याको सीमा।
बोल्ने ठाउँमा त हामीले
बाहिर बोल्ने थियौँ हामी, खै सुन्ने को भयो त बाहिर बोल्दा?
ल दर्शकवृन्द, अहिले हामी इटहरी उपमहानगरपालिकाको नगरपालिकामा छौँ है। समय कति बजे भन्नुहुन्छ भनेदेखिको 11 बजेर 34 मिनट जाँदैछ बिहानको।
कार्यकक्षमा हाम्रो कार्यप्रमुख हुनु हुँदैन, नगर प्रमुख हेमकर्ण पौडेलजी हुनुहुँदैन। यहाँलाई म विनम्रता सम्मानपूर्वक भन्छु कि जनताको समस्याको समाधान गर्न समयमा हजुर उपस्थित भएर कार्यान्वयन गरियोस् जनताका समस्याहरू। यसरी हामीलाई आक्रोशित नबनाइयोस्। पर्खिँदा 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 समयको समय अवधि सकिएपछि हामी यसरी आएर कार्यकक्षमा बोलेका छौँ। यसले भोलि कहीँ कसैलाई तपाईँलाई पनि ठेस नपुगोस् र अन्य कसैलाई पनि ठेस नपुगोस्। जति पनि समस्यामा हुनुहुन्छ इटहरी उपमहानगरपालिकाभित्रका बाटोदेखि लिएर अन्य, अहिले चाहिँ हामी बाटोको विषयमा आएका छौँ। जति पनि समस्याहरू आएका छन् आउनुहोस्, उठ्नुहोस् जनताहरू उठ्ने बेला आएको छ। जबसम्म हामी आवाज उठाउँदैनौँ तबसम्म समस्याको समाधान हुँदैन। बोले चोसे नबोले घोसे भनिन्छ, तर अब समय सकिएको छ। यहाँ हाम्रो गार्ड सरले भन्दै हुनुहुन्छ यहाँ नबोल्नुहोस् भनेर भन्नुभएको छ। अब समय सकियो, हामीले जानकारी गराएर आएको हो। समयको अवधि सकिएपछि हामीले आएर यहाँ बोल्दैछौँ। खबरदार सरकार, जति तपाईँले हामीलाई हामीले विश्वास दिएर पठायौँ नि, तपाईँलाई सरकारमा पठायौँ, तपाईँले हामीलाई घात गर्नुभएको छ। अब हामी छोड्दैनौँ। हाम्रो बाटो बनिनु पर्यो।
तपाईँको
मात्र 80 मिटरको बाटो हो। 4 वर्ष भयो हामीलाई झुलाएको। एक वर्ष लग्ने, एक ट्र्याक्टर दुई ट्र्याक्टर मिसगिटी हाल्ने, छोडिदिने। अर्को वर्ष बर्खा आउँछ, भेल आउँछ, त्यो खाल पर्छ, सक्यो। अर्को वर्ष फेरि अर्कोचोटि रोलर लगेर पेल्ने, त्यसपछि फेरि झरी आउँछ, त्यहाँ पनि भौडी आउँछ, सकिन्छ। त्यो बाटोमा दिनमा 25-30 चोटि ओहोरदोहोर गर्ने ठुला बस छन्, स्कुल बस। अनि आवत जावत गर्न कति कठिनाइ छ विद्यार्थीदेखि लिएर अन्य सर्वसाधारण वृद्ध अवस्थाका आमा बुवाहरूलाई पनि समस्या छ सर है। त्यो कारणले आज हामी यहाँ आएका छौँ र चाँडो समस्याको समाधान हुन्छ भन्ने एउटा अपेक्षा लिएका छौँ। हामी एकदम सम्मान
कति नम्बर वडा हो? ल यता पनि तपाईँहरू कति नम्बर वडामा आउनुभयो?
यो देखाउनुहोस् न, यो
ल यो पढेर पनि सुनाइदिनुहोस् त सर, अलिकति क्यामेरामा राम्रो आएको छैन। यो के ल्याउनु भएको छ तपाईँहरूले लेखेर?
पढेको छैन। ल यो चाहिँ हामीले चाहिँ के ल्याएको छौँ भने त्रिवेणी
ठिक छ, ठिक भन्नु न हुन्छ आइरह।
टोल समूह इटहरी 2 पिपल चोक पूर्वपट्टि।
हजुर,
श्री नगर प्रमुखज्यू, इटहरी उपनगरपालिका कोशी प्रदेश सुनसरी। विषय पानीको निकास सहित पिच सम्बन्धमा महोदय, उपरोक्त सम्बन्धमा यसै नगर वडा नम्बर 2 अन्तर्गत पर्ने पिपल चोक पूर्व जाने सिधा बाटोमा ठेक्का लगाइँदा 4 वर्षसम्म
नबनेको
नबनेको र उक्त बाटो आसपासमा पानीको निकासको लागि पनि निकै समस्या भइरहेको सर्वविदित नै छ। त्यसकारण उक्त एरियामा सम्बन्धित प्राविधिक टोलीको समेत स्थलगत निरीक्षण गराई उपयुक्त निर्णय गरेर कार्यान्वयन गराइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
भिडियो तपाईँ पनि गर्नुहुन्छ त, हामी देख्दैछौँ।
निवेदकहरू गणेश कार्की, मन्जित राई, सङ्गीता चौधरी, राजन थापा, निर्बहादुर कार्की, दामबहादुर राई, तान्जिना विष्ट, प्रकाश राउत, हरिप्रसाद तिमसिना, डमरबहादुर लुङ्गेली, पूजा राणा मगर, विजय चौधरी, लोकबहादुर भण्डारी, नम्रता कटवाल, लक्ष्मी कार्की, ज्ञानेन्द्र कार्की, सिर्जना राई। यति चाहिँ हामी यो बाटो चाहिँ पिचको लागि चाहिँ भनेर चाहिँ तपाईँको कार्यकक्षामा चाहिँ आएको छौँ भनेर चाहिँ यहाँलाई हामी जानकारी गराउँदैछौँ।
यो योजना चाहिँ अलरेडी परिसक्यो हो,
योजना चाहिँ परिसकेको 4 वर्ष भयो।
4 वर्षदेखि झुलाएर राखिरहेको छ।
हजुर हजुर, 4 वर्षमा चाहिँ लागेको अवस्था छ।
चुनाव अगाडिको प्रतिबद्धता उहाँको चाहिँ चुनाव अगाडिदेखि भने बाटो बनाइहाल्छु भनेर पनि भन्नुभएको थियो।
अब फागुन 21मा निर्वाचन हुनुभन्दा पहिला तपाईँको चाहिँ लगभग फागुन 2-4 गते चाहिँ करिब त्यहाँ
चुनाव भएर पनि मेयर भएर पनि 4 वर्ष कार्यक्रम चल्दैछ अहिले।
भनेपछि
चाहिँ अब रुलर ल्याएर पनि त्यो
पेलेको
पेलेको थियो होइन।
चुनाव हजुर
अनि ठेकेदारको कुरा अनुसार अब
79को चुनाव सकेर अब 84को चुनाव आउन लाग्यो।
आउन आँट्यो। चुनाव अगाडि नै म मेयर भएँ भने बाटो बनाइदिन्छु, हलगडाको बाटो, आँपगाछीको बाटो, पिपलचोकको बाटो बनाउँछु भनेर प्रतिबद्धता गर्नुभएको थियो उहाँले।
ए अहिले कस्तो उहाँले कस्तो रेस्पोन्स दिइरहनु भएको छ मेयर साहबले?
छैन, वर्षमा एकचोटि डोजर आउँछ, एकचोटि यसो खाल्टाखुल्टी मिलाउँछ, त्यति हो।
त्यति।
होइन बनाइदिन्छु चाहिँ भनिराख्नु भएको छ।
होला होला भन्ने मात्रै हो।
हामी उहाँको घरमा पनि पुगेको छौँ, उहाँको घरमासम्म नै हामी पुगेर भेटेको छौँ उहाँलाई होइन। उहाँले चाहिँ प्रतिबद्धता जाहेर गर्नुभएको थियो 82-83को अन्तिमसम्म चाहिँ यो बाटो तपाईँहरूको चाहिँ पिच चाहिँ मैले सम्पन्न गराइसक्छु भन्नुभएको थियो। 83 त सकियो अब होइन, अब 82, अब त्यसले गर्दा 82सम्म चाहिँ सक्छु भनेर चाहिँ उहाँले भन्नुभएको थियो।
गएपछि
अब उहाँको अब कार्यकालै अब सकिन लागिसक्यो, उहाँले कहिले गर्ने त भन्ने चाहिँ हो यहाँ चाहिँ विशेष कुरा चाहिँ।
झगडा सम्झाउन आएको
र यो उहाँले चाहिँ हामीले चाहिँ ध्यान आकर्षणको लागि चाहिँ हामी आज चाहिँ अब आएको।
ध्यान आकर्षणको लागि मात्रै होइन, अब त यो पिच अनिवार्य
बहादुरी सिंह भव्य भन्ने पनि हुन्छ।
त्यसले
रूपमा यही महिनामा सकिनुपर्छ। ध्यान आकर्षण योका लागि गरेको छ।
आज मेयर साहब हुनुहुन्न रहेछ, अब के भन्नुहुन्छ त? अब
अब हामी उहाँलाई अब यो तपाईँहरूको यो होइन, अब कुन मिडिया हो, अब यो तपाईँहरूकै मिडिया मार्फत, अनलाइन मिडिया मार्फत होइन, उहाँलाई चाहिँ हामी अब उहाँले पक्कै पनि यो
अनलाइन मिडिया
हेरेपछि
मिडियाहरू हेर्नुहुन्छ होला, सुन्नुहुन्छ होला होइन। त्यसैमा चाहिँ उहाँले चाहिँ यही मिडियाको आधारबाट उहाँले यो कार्यान्वयन गराउनुहुन्छ भन्ने हामीलाई लागेको छ जहाँसम्म। यदि होइन भने फेरि पनि हामी उहाँको होइन कार्यकक्षामा आउनेछौँ। अब केही दिनभित्र आज अब यो जेठभित्र त हामी त आउनै पर्छ। जेठ सकेपछि त अब जेठ मसान्तदेखि त यो बित्छ फेरि, त्यसले गर्दा जेठभित्र हामी फेरि पनि एकचोटि उहाँको कार्यकक्षामा आउँछौँ र भेट्छौँ र सकभर उहाँले यही मिडिया मार्फत आजै आज अब हामी हेर्नुहोस्, सबैको काम हुन्छ होइन, कामको व्यस्तता सबैको हुन्छ।
सकभर हामी कसै आजै सक्न पाए हुन्थ्यो, यो जुन लफडा अनि भोलिदेखि चाहिँ।
सबैजना चाहिँ हामी बिहान चाहिँ अब काम छोडी छोडी यहाँ आएको छौँ। कसैले होटल बन्द गरेर आउनुभएको छ, कसैले सटर बन्द गरेर, कसैले केही व्यापार होइन, कसैले जागिर अफिसबाट आउनु भएको छ यहाँ। ती चाहिँ सबै बन्द भए काम छोडेर आउनु भएको छ। हामी चाहिँ उहाँलाई चाहिँ अब 10 बजीको समय हामी 11 बजी आइपुग्दा पनि उहाँ कार्यकक्षामा नआउँदाखेरि यो दुःखद हो।
11:30 भइसक्यो।
11:30 बजीसम्म पनि उहाँ कार्यकक्षामा नआउनु भनेको दुःखद हो। यो इटहरी जनतावासीको चाहिँ यो लागि हाम्रो लागि दुःखद कुरा हो कि चाहिँ उहाँ आएर जानुभयो, उहाँ आउनै भएको छैन भन्ने चाहिँ कुराहरू सुन्यो यहाँ। त्यसले गर्दा त्यसो भएको हुनाले हामीले चाहिँ अब उहाँलाई अहिले यो तपाईँहरूकै अनलाइन मिडिया मार्फत ध्यान आकर्षण गरायौँ। अब उहाँले पक्कै पनि हेर्नुहुन्छ र उहाँको सचिवालय पनि हेर्ने हुन्छ भन्ने लागेको छ हामीलाई। र उहाँले यदि यो बाटो पनि भयो भने फेरि हामी एकपल्ट उहाँलाई आएर भेट्छौँ भन्ने नै अब मैले चाहिँ जानकारी गराएँ। धन्यवाद।
हुन्छ।